विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियो कोअर्डिनेट ज्योमेट्रीसँग सम्बन्धित रहनेछ। एंगल बिट्विन टु लाइन्स भन्ने च्याप्टरमा रहेर आज क्वेसन नम्बर 13 र 14 लाई डिस्कस गर्नेछौँ। यदि तपाईँ भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र 1 देखि 12 सम्म सोलुसन चाहनुहुन्छ भने यसै युट्युब च्यानलको प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुनेछ। अब म सुरु गर्दैछु 13 को एबाट। क्वेसन नम्बर 13 ए पढेर सुरु गरौँ। In the figure, point A divides the line segment CD in the ratio of 3:2 and BA is perpendicular to CD. Find the equation of the line AB भनेको छ। अब मैले साइडमा अर्को छुट्टै पनि फिगर कपी गरेको छु र क्वेसनले हामीलाई के मागेको छ भन्दा find the equation of the line AB, जुन एबी भन्ने लाइन छ यसको इक्वेसन निकाल्न लगाएको छ। अब क्वेसनले कुनै पनि लाइनको इक्वेसन निकाल्न लगाएको छ भने हामीहरूले सबैभन्दा पहिला उक्त लाइनको स्लोप र कुनै पनि एउटा पोइन्ट खोज्नुपर्ने हुन्छ। स्लोप चाहियो र एउटा पोइन्ट चाहियो। अब स्लोप निकाल्नको लागि फेरि अर्को लाइनको स्लोप निकाल्यौँ भने त्यसैको रिलेसनबाट निकाल्न सकिन्छ भने पोइन्टको खोजी अलिकति गाह्रो हुन सक्छ। र यो क्वेसनको लागि पोइन्ट कुन चाहिँ पोइन्ट निकाल्ने त भन्दा एकचोटि ए भन्ने पोइन्टलाई हेरौँ त। ए भन्ने पोइन्ट सिडी भन्ने लाइनमा नि पर्छ र त्यो ए भन्ने पोइन्ट एबी भन्ने लाइनमा नि पर्छ र निकाल्न सजिलो ए को नै छ। किन सजिलो छ त भन्दा हामीलाई हिन्ट माथि दिएको छ, ए भन्ने पोइन्टले त्यो सिडी भन्ने लाइनलाई 3:2 रेसियोमा डिभाइड गरेको छ। भन्नुको अर्थ यहाँदेखि यहाँसम्मको 3 युनिट छ भने यहाँदेखि उताको 2 युनिट छ लेन्थ भन्न खोजेको। अब रेसियो दिएको बेलामा अब ए को कोअर्डिनेट निकाल्नको लागि हामीले क्लास 9 मा सेक्सन फर्मुला पढिसकेका छौँ। अब एकचोटि सेक्सन फर्मुला लगायौँ भने पोइन्टको भ्यालु आउने भयो। त्यस पछाडि स्लोपको कुरा त मैले गरि नै सकेँ। अब यसको सोलुसनतर्फ लागिहालौँ। सुरुमा म स्लोपबाट सुरु गर्छु। स्लोप अफ सिडी, यसलाई मैले M1 मान्ने। अब सिडी भन्ने लाइनको स्लोप निकाल्नको लागि यो लाइनमा दुईवटा पोइन्टहरू दिएको छ हामीलाई। दुईवटा पोइन्टहरू दिएको खण्डमा फर्मुला के हुन्छ, y2 minus y1 by x2 minus x1। y2 को भ्यालु कति छ -5, y1 को कति छ 0। -5बाट 0 सब्ट्र्याक्ट गर्नु पर्यो, -5 माइनस 0। त्यसपछि रहेको छ x2 minus x1, 1बाट -4लाई सब्ट्र्याक्ट गर्नु पर्यो, 1बाट -4लाई सब्ट्र्याक्ट गर्नु पर्यो। र यसो गर्दाखेरि माथि न्युमिनेटरमा -5 तल 5, यो भन्नुको अर्थ -1 आएको छ। यो स्लोप फेरि कुन लाइनको आयो, सिडी को आयो, तर हामीलाई चाहिएको त एबी को। अब म यस पछाडि स्लोप अफ एबी नै पत्ता लगाउँछु। स्लोप अफ एबी जसलाई मैले M2 denote गरेँ, equal to what? We know that m1 dot m2 equal to -1। यदि दिएका लाइनहरू एक आपसमा पर्पेन्डिकुलर छन् भने तिनीहरूको स्लोपको प्रोडक्ट कति हुन्छ, -1 हुन्छ। यो फर्मुला त हामी सबैलाई थाहा छ। हाम्रो क्वेसनमा पनि एबी र सिडी एक आपसमा पर्पेन्डिकुलर छन् भनेर माथि भनिसकेको छ र फिगरमा हेरेर पनि हामी स्पष्ट छौँ। र m1 को ठाउँमा -1 राखौँ, m2 को भ्यालु निकाल्दैछौँ इक्वल टु -1। अर m2 यतै छ, उताको -1 उतै छ, यताको -1 उता गएर डिभाइड गरिदियो भने एन्सर कति आयो, 1 आयो। ल, जुन मैले अगाडिदेखि एक्सप्लेन गरिराखेको थिएँ एबीको स्लोप र एबीको एउटा पोइन्ट। अब एबीको स्लोप आइसकेको छ यहाँनिर। अब हामीले एउटा पोइन्ट निकाल्न सक्यौँ भने हाम्रो सोलुसन सकिन्छ। अब म पोइन्ट ए को भ्यालु निकाल्नतर्फ लाग्दैछु। Again, coordinates of A equal to formula हामीलाई थाहा छ, m1 x2 plus m2 x1 by m1 plus m2 comma m1 y2 plus m2 y1 by m1 plus m2 bracket close equal to m1 भन्नाले सुरुमा माथि दिएको छ यी, म क्वेसनबाट लेखेँ, 3 चाहिँ m1 भयो, 2 चाहिँ m2 भयो। 3 डट x2 भनेको फिगरबाट हेरौँ, x2 कति छ, 1 छ। यहाँनिर हेरौँ, यी यो अगाडिको यो x1 yn, पछाडिको x2 y2 मानेको छु र x2 चाहिँ 1 छ, x2 1 छ। अनि प्लस m2 भनेको 2, x1 भनेको यहाँ हेरौँ कति छ, -4 छ, -4 whole by m1 plus m2 भन्नाले 3 प्लस 2 भयो। फेरि अर्को y को टर्मको फर्मुलातर्फ लागौँ, m1 3 नै हुने भयो। अब यसको लागि y2 कति छ, -5 छ, y2 चाहिँ -5 अनि प्लस 2 अनि y1 कति रहेको छ, 0 रहेको छ, by 3 plus 2 bracket close equal to. अब सिम्प्लिफाई गर्न त हामीले सकि नै हाल्छौँ। यसको सिम्प्लिफाई गर्दाखेरि -5 बाई 5 आउँछ भने पछाडिको सिम्प्लिफाई गर्दा -15 बाई 5 आउँछ र इक्वल टु यसको भ्यालु कति आउने भयो, -1 र -3 आउने भयो। र अहिले आएको जुन यो एन्सर भनेको चाहिँ ए भन्ने पोइन्टको कोअर्डिनेट्सहरू आएको हो भनेर बुझ्नु पर्यो। र अब चाहिँ मैले ए भन्ने यहाँ जुन हामीले लेखिराखेका छौँ यो पोइन्ट, यसको तलपट्टि यसका कोअर्डिनेट पनि राखिदिन्छु, -1 र -3। यहाँनिर चाहिँ -1 र -3 आएका छन्। ल, अब स्लोप पनि आयो, पोइन्ट पनि आयो। अब बाँकी के छ त भन्दा एबीको इक्वेसन निकाल्ने काम बाँकी छ। Now equation of AB is given by भनेर हामीले अब y minus y1 equal to m x minus x1 भन्ने फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अब यो x1 र यो y1 मा चाहिँ के राख्नुपर्छ भन्दाखेरि जुन लाइनको इक्वेसन निकाल्न भनेको छ त्यही लाइनको पोइन्ट राख्नुपर्छ। अहिले निकालेको पोइन्ट भनेको ए पोइन्टका भ्यालुहरू हुन्, तसर्थ मैले यही पोइन्ट यहाँनिर राख्नुपर्छ। ल, y minus y1 को ठाउँमा चाहिँ कति हुन्छ, -3 इक्वल टु m भनेको स्लोप, कसको स्लोप त भन्दाखेरि एबीको स्लोप। एबीको स्लोप माथि कति आएको छ, यहाँ हेरौँ त, 1 आएको छ, 1। अनि x minus x1, x1 भनेको कति छ, यहीँ -1 रहेको छ, -1 or y plus 3 equal to x plus 1 or अब मैले यो दुईटै टर्मलाई उतापट्टि लैदिन्छु, x plus 1 भएतिर x plus 1 minus y minus 3 equal to 0। यता हेरौँ, x minus y minus 2 equal to 0, which is required solution. ल, यसको सोल्युसन भइहाल्यो। अब क्वेसन नम्बर बी तर्फ लागौँ। In the figure, the straight lines AB and CD are perpendicular to each other. Find the coordinates of the point A. अब यो 13 को बीमा भने क्वेसनले इक्वेसन निकाल्न चाहिँ भनेको छैन, डाइरेक्टली इक्वेसन निकाल्न भनेको छैन, तर जुन यहाँनिर ए भन्ने पोइन्ट छ यसका कोअर्डिनेटहरू यस्तै -2, 4 2, 0 भने जस्तै ए को कोअर्डिनेटहरू के के हुन्छ होला भनेर यसले सोधेको छ। र यसको सोलुसन गर्नुभन्दा अगाडि केही बेसिक कुराहरूको विषयमा डिस्कस गरौँ। यदि मैले यहाँनिर दुईवटा इक्वेसन लेखेँ, यो र्यान्डम इक्वेसनहरू लिएको छु, यसरी इक्वेसन बनाएँ र एक्स र वाईको भ्यालु निकाल भन्दाखेरि हामीहरूले इक्वेसन I र इक्वेसन आइआईबाट यी दुईटा सल्भ गरेर एक्स र वाईको भ्यालु निकाल्न सक्छौँ। मानौ एक्सको भ्यालु समथिङ मैले यत्तिकै 2 लेख्थेँ, वाईको भ्यालु मानौ के आयो, 3 आयो। र यदि फेरि यिनै दुईटा इक्वेसनलाई यदि हामीले ग्राफमा प्लट गर्यो भने के हुन्छ त? यदि हामीले ग्राफमा प्लट गर्यौँ भने दुईवटा स्ट्रेट लाइनहरू हुन्छन् यसरी, र ती एक आपसमा कट भएका हुन्छन्। र ग्राफमा जुन कट भएको पोइन्ट छ त्यो पोइन्टको कोअर्डिनेट फेरि के हुन्छ, यही पोइन्ट आएको हुन्छ।
भनेपछि यसबाट के कुरा बुझियो त भन्दाखेरि यदि लाइनहरू इन्टरसेक्टेड भएका छन् भने जुन कमन पोइन्ट छ त्यो कमन पोइन्ट भनेको चाहिँ तिनै दुईटा इक्वेसनहरू सल्भ गरेर आउने भ्यालु हो रहेछ भन्ने कुरा बुझियो। अब यो बी नम्बरलाई मैले कसरी लिङ्क गर्न खोजेको भन्दा यो फिगर हेरौँ त, यहाँनिर सिडी भन्ने एउटा लाइन भइहाल्यो, यी सिडी भन्ने एउटा लाइन छ, अर्को के छ एबी छ। यो एबीलाई अलिकति लम्बाइयो भने तल आउँछ यसरी, भनेपछि यहाँनिर पनि एबी र सिडी एक आपसमा के भएका छन्, इन्टरसेक्ट भएका छन्। अब यो इन्टरसेक्ट भएको पोइन्ट फेरि कुन हो, यही ए हो। क्वेसनले पनि हामीलाई यही ए को भ्यालु निकाल्न लगाएको छ। तसर्थ यो ए को भ्यालु निकाल्नको लागि हामीले सबैभन्दा पहिला के गरौँ त भन्दा सिडीको इक्वेसन निकालौँ। यस्तै गरेर सिडीको इक्वेसन यस्तै पत्ता लगाउँ, एबीको नि यस्तै इक्वेसन पत्ता लगाउँ र दुइटै इक्वेसन पत्ता लगाएर फेरि सल्भ गरेर एक्स र वाइको भ्यालु निकाल्यौँ भने के को एन्सर आउनेछ, ए को एन्सर आउनेछ। ल अब म यसको सोलुसनतर्फ लागेँ। सुरुमा चाहिँ मैले सिडी भन्ने लाइनको इक्वेसन निकाल्न जाँदैछु र सिडी भन्ने लाइनको इक्वेसन निकाल्न मलाई यसको स्लोप र यसको एउटा पोइन्टको खाँचो छ, पोइन्टहरू दुईवटै दिएको छ र अब सुरुमा चाहिँ म स्लोप निकाल्छु र स्लोप निकाल्ने बेला मैले अगाडिको पोइन्टलाई x1 y1 मानेको छु र पछाडिकोलाई x2 y2 मानेको छु। यहाँ मैले नलेखे पनि हामीले यो बुझ्न सक्छौँ। ल फर सिडी भनेर लेखेँ मैले, यो भन्नुको अर्थ सिडीको क्यालकुलेसन हो भनेर बुझौँ। र सिडीको क्यालकुलेसन सुरु गरेँ। इक्वेसन निकाल्न स्लोप चाहियो। स्लोप m equal to दुईवटा पोइन्टहरू दिएको छ, y2 minus y1 by x2 minus x1 गर्नु पर्यो। y2 को ठाउँमा कति छ, 0 छ, y1 को ठाउँमा कति छ, 4 छ, 0 माइनस 4 बाई 2बाट माइनस 2 सब्ट्र्याक्ट गर्न भनेको छ यसरी। भनेपछि यसको एन्सर कति आयो, minus 4 by 4 equal to minus 1 आयो। स्लोप चाहिँ आइसक्यो अनि पोइन्ट पनि अलरेडी छ र पोइन्ट चाहिँ हामीले अगाडि यो जुन स्लोपको फर्मुलामा पोइन्ट युज गऱ्यौँ, x1 y1 यसलाई युज गऱ्यौँ र x2 y2 यसलाई युज गरेका थियौँ भने अब हामीले जुन फर्मुला लेख्छौँ त्यो फर्मुलामा चाहिँ हामीले x1 y1 को ठाउँमा माथि जुन लेट गरेका छौँ त्यही पोइन्ट राख्नुपर्ने हुन्छ। Equation of CD is given by y minus y1 equal to m x minus x1 or y minus y1 भनेको छ। y1 को भ्यालु कति छ, 4 दिएको छ, 4 इक्वल टु स्लोप भर्खरै कति आयो, माइनस 1 आयो अनि x minus x1 भनेको कति छ, माइनस 2 छ, फेरि माइनस 2 गर्नु पर्यो यसरी। Or y minus 4 equal to minus 1 बाहिर छ, भित्र x plus 2 भयो। Or y minus 4 equal to minus x minus 2 or minus x र माइनस 2 यो साइडमा आयो भने दुइटै पोजिटिभ हुन्छन् र यतापट्टिका भ्यालुहरू जस्ताको तस्तै लेखेँ। Or x plus y minus 2 equal to 0। यो एउटा इक्वेसन आयो। अथवा यसलाई अझ सिम्प्लिफाई गर्यो भने के हुन्छ भन्दाखेरि यहाँबाट यसरी x equal to 2 minus y भनेर पनि लेख्न सक्छौँ। यसलाई इक्वेसन मान्दा नि भयो अथवा तलको मान्दा नि भयो। ल अहिलेसम्म सिडीको इक्वेसन चाहिँ आइसकेको छ। अब म एबीको इक्वेसन निकाल्तर्फ लाग्दैछु। फर एबी भनेर यो साइडमा लेख्छु। अब एबीको इक्वेसन निकाल्न एबीको स्लोप चाहियो। अब एबीको स्लोप निकाल्नको लागि दुईटा पोइन्ट त छैनन्, तसर्थ यही सिडीको हेल्पबाट हामीले एबीको स्लोप निकाल्नुपर्छ, किनकि लाइनहरू एक आपसमा पर्पेन्डिकुलर छन्। तसर्थ slope m2 equal to what? We know that m1 dot m2 equal to कति हुन्छ, माइनस 1 हुन्छ। और m1 भनेको अलरेडी हामीले माइनस 1 निकालेका छौँ, यसपछि सिम्प्लिफाई बुझिहाल्छौँ र m2 को भ्यालु कति आउँछ, 1 आउँछ। m2 भन्नाले चाहिँ एबीको स्लोप आयो। अनि AB को स्लोप आयो। अब हामीलाई AB को के चाहियो? पोइन्ट चाहियो। र त्यो पोइन्ट भनेको यहाँ माथि A को नभए पनि B को त दिएको छ। B को कति दिएको छ? 4, 6 दिएको छ। Now equation of AB is given by y minus y1 equal to m x minus x1 or y minus, अब यो x1 र y1 मा चाहिँ हामीले AB भन्ने लाइनको पोइन्ट युज गर्नुपर्छ जुन एउटा मात्रै छ। x1 4 y1 6 छ, y1 6 छ, अनि त्यस पछाडि x1 चाहिँ कति छ? 4 छ। Or y minus 6 equal to x minus 4 भयो। और y minus 6 यतै राखेर उताको माइनस 4 यता आउँदा प्लस 4, उतापट्टि x छोडिदिएँ। और y minus 2 equal to x, यसलाई मैले इक्वेसन 2 मानिदिएँ। मैले भिडियोको सुरुमा यो क्वेसन नम्बर बी को सुरुमा के भनेको थिएँ भन्दा दुईवटा इक्वेसन निकालौँ अनि दुईवटा इक्वेसनलाई सल्भ गरेर जुन x र y को भ्यालु आउँछ त्यो नै एन्सर हो भनेको थिएँ। भनेपछि दुईवटा इक्वेसनहरू आए, अब x र y को भ्यालु निकालौँ सिम्प्लिफाई गरेर। सिम्प्लिफाई गर्ने धेरै रुलहरू छन्। अहिले चाहिँ मैले चाहिँ यहाँ यसरी भन्न चाहेँ। अब हेरौँ, इक्वेसन आईमा पनि यहाँ केसको भ्यालु निकालेको छु, मैले x को भ्यालु निकालेको छु। इक्वेसन डबल आईमा पनि x को भ्यालु निकालेको छु। यो x र यो x के हो? सेम हो। यो सेम हो भन्नुको अर्थ यो दुईटा नि के हुन् अब? सेम हुन्। तसर्थ from equation I and II 2 minus y equal to y minus 2 भयो। और अब यसलाई मैले के गरेँ भन्दा यताको 2 यतै छ, उताको माइनस 2 यता आउँदा प्लस 2, उताको y उतै छ, यताको माइनस जाँदा उता y भयो। और 4 इक्वल टु 2y भयो। देयरफोर y equal to चाहिँ कति भयो यहाँ? 2 भयो। y को भ्यालु चाहिँ 2 आयो। अब y को भ्यालु 2 आइसके पछाडि x को भ्यालु निकाल्न यही y को भ्यालु कि i मा लगेर राख्नु पर्यो कि डबल i मा लगेर राख्नु पर्यो। ल मैले i मा लगेर राखिदिन्छु। Putting the value of y in equation I, i मा लगेर राख्दा x equal to 2 minus y छ, y को ठाउँमा नै 2 गरेर बसिसकेपछि x equal to कति भयो? 0 भयो। ल y को भ्यालु 2, x को भ्यालु 0। यो आउनुको अर्थ ती दुईटा लाइनहरू कहाँ इन्टरसेक्ट भएका थिए? A मा इन्टरसेक्ट भएका थिए र यही इन्टरसेक्ट भएकै पोइन्टको एन्सर हो। Therefore coordinates of A equal to अगाडि x को भ्यालु पछाडि y को भ्यालु 0, 2, which is required solution.